एभ्रिवान सबैमा। अनि म चाहिँ एकदमै लामो समय पछाडि भ्लग बनाउँदैछु। लगभग 5 महिना 6 महिना भयो होला मैले भ्लग नै हालेको थिइनँ होइन। मिनी भ्लग चाहिँ हालिरहेको थिएँ, भ्लग चाहिँ हालेको थिइनँ होइन। अनि यो चाहिँ एकदमै लामो समय पछाडि मैले भ्लग बनाएको छु। किन बनाएको छु भन्दाखेरि चाहिँ आज चाहिँ स्पेसल डे हो नि त। आज चाहिँ मेरो कान्छी बहिनीको बर्थडे छ। त्यसको लागि चाहिँ मैले सुट गर्नुको लागि चाहिँ आज चाहिँ त्यसको लागि चाहिँ मैले फुल भ्लग नै बनाउँछु भनेर सोचेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। अनि म चाहिँ भर्खर स्कुलबाट आएको, 5 बजेदेखि भनेको छ। बर्थडे त त्यस्तो भव्य चाहिँ होइन, तर सामान्य आफ्नो साथीभाइको सर्कललाई बोलाएर हामी विराट चोकमा भेट्ने प्लान छ होइन। अनि म चाहिँ अब रेडी हुन्छु, भर्खर स्कुलबाट आएको, 4 बजे छुट्टी हुन्छ। अब म लुगा लाउँछु है। रेडी भएँ साथीहरू म चाहिँ होइन। नानीहरू कराएको पुरा सरी यस्तो छ ड्रेस चाहिँ मेरो साथीहरू। नकराउनु हौ। ल यो साथीहरू रेडी भयो है। अनि मेरो चाहिँ यस्तो छ हाम्रो केटा छोरा र म। नानी यता आएर हाई गर नानी। ल
मैले चाहिँ यो केक चाहिँ बेलबारीबाटै लगेको हो। अनि यो केक पसल चाहिँ हाम्रो गोविन्दजीको हो क्या, गोविन्दको हो होइन। अनि प्रायः म सधैँ केक चाहिँ यहीँबाट लाने गर्छु, तपाईँहरू पनि आउनु है, यहीँबाट लानु।
म चाहिँ ठ्याक्क विराट चोक आएको छु है। विराट चोक आइपुगेँ। अनि हाम्रो बहिनीको बर्थडे चाहिँ यहाँ विराट चोकमै गर्ने भनेको छ। यो मास्क खोल्छु ल म साथीहरू। ल मास्क पनि खोलेँ होइन। अनि हामी चाहिँ ठ्याक्क यो चिया स्टेसनमा गएर आएको छु। मैले चाहिँ केक पनि लिएर आएको छु। फेरि बोला, कसलाई बोलाएको नानी?
तपाईँहरूलाई थाहा छ यो सुन्दर हराइचाको अहिलेको बाटो यति बिजी छ, यस्तो व्यस्त छ। उनी हाम्रो बर्थडे गर्लहरू आइपुग्यो है। यो चाहिँ विराट चोकको चिया स्टेसन हो। अनि फाइनली आइपुग्यो। मेरो बहिनीको चाहिँ ह्याप्पी बर्थडे हो। मै होला क्या अलिकति छिटो छरितो गर्ने, यिनीहरू त्यति ढिलो गर्छ कि म अगाडि आएर यहाँनिर वेटिङ गरेर बसिरहेको थिएँ होइन। स्पेसली सानो रहेछ।
ओइ आइगयो। ल आज चाहिँ मेरो बहिनीको बर्थडे छ होइन, त्यही भएर आज मैले फुल फुल भ्लग बनाइरहेको छु है साथीहरू। कस्तो अगाडि कस्तो नराम्रो आएको। अनि अहिले आएको हामी चाहिँ चिया स्टेसन हो, यो चाहिँ विराट चोक हो है। अनि यसको लोकेसनहरूको त के कुरा गर्ने, हाम्रै लोकल एरिया हो यो चाहिँ।
यहाँ आउँदा चाहिँ कति लगभग 5 बजिसकेको थियो, 5 क्रस भएर 6 बज्नु आँटिसकेको थियो। अनि यिनीहरू ढिलो आयो नि त। अनि यहाँनिर हेर्नु त हाम्रो केक।
नै भनिसकेँ क्या, यो चाहिँ मैले एकदमै 5-6 महिना पछाडिको ग्यापमा चाहिँ यसरी फुल भिडियो बनाएको हो होइन, नत्र चाहिँ मिनी भ्लगहरू मात्रै बनाउँथेँ। अनि मेन कुरा चाहिँ यहाँ ब्याकग्राउन्डको म्युजिकले गर्दाखेरि यहाँनिर मलाई कस्तो डिस्टर्ब गरिरहेछ क्या, ब्याकग्राउन्डको म्युजिकले कपिराइट इस्यु आइहाल्छ नि त, त्यो भएको कारणले।
ल है, ल they they they. बनाउँदैछु। अब यहाँ बस, यहाँ बस। यहाँ आइज। सक्यो? डर। आज चाहिँ हाम्रो कान्छीको बर्थडे। कस्तो साउन्डले कस्तो नराम्रो देखिरहेको छ। ल, ल, ल।
हुन त यो क्याफेहरू हो होइन, त्यस्तो धेरै मान्छेहरू चाहिँ ग्यादरिङ चाहिँ नअट्ने रहेछ। यसो विचार गर्दाखेरि हामी छ सातजना आउँदा पनि मान्छे अट्नु चाहिँ गाह्रो भएको थियो क्या। अनि यहाँनिर ठिक्क यसो जोडेर चाहिँ बस्यो, बाहिर पनि छर्नु चाहिँ छ, तर हामी एकै ठाउँ बस्नु पऱ्यो भने चाहिँ अलिकति गाह्रो भयो। हामी चाहिँ बर्थडे बहिनीको गर्ने भनेर त्यही तरिकाले आएको थियौँ नि त।
कम्बो सेट, हे भगवान्।
5:30 बजे आएको मान्छे 7:30, 8 नै बज्यो है। अब हामी फर्किँदा अब चाहिँ यति राति भइसकेको छ। अघि देखिहाल्नु भयो कति दिउँसोतिर नै आएको थियौँ नि त। ल, bye bye, thanks for watching.